मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म हजुरहरूको प्यारो ज्योति गुरुङ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दैछु र म पनि ठिकै छु। आजको भ्लग चाहिँ हाम्रो मर्निङ वकबाट स्टार्ट हुँदैछ र आज हामी खुले डाँडातिर आएको छौँ साथीहरू। अनि हाम्रो साथीहरू भाइ हुनुहुन्छ, भाइ यहाँ चाहिँ हाम्रो नन्दाजी हुनुहुन्छ। हाम्रो मर्निङ वक गर्दै खुले डाँडा आउँदैछौँ साथीहरू। आजको भ्लग चाहिँ टु स्पेसल because आज हाम्रो सानो भान्जाको बर्थडे हुनुहुन्छ। सो के के हुन्छ अनि त्यही भएर यसो आज भ्लगिङ गरिदिउँ नि त आफ्टर लङ टाइम पछि। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब हामी चाहिँ माथि चढ्छौँ अनि एक्सर्साइज गर्छौँ अनि घरतिर लाग्छौँ। आजको भ्लगमा के के हुन्छ हेरिदिनु होला साथीहरू।
आज कतिचोटि झर्ने र चढ्ने हो त नि अब?
तिनचोटि चढ्ने झर्ने मान्छे आयो।
बिहान बिहान तर एक्सर्साइज हुन्छ,
तर एक्सर्साइज हुँदैछ गाइस। अलिकति मोटाइ छ, घट्नु पऱ्यो र सबभन्दा फर्स्ट होइन स्वास्थ्यको लागि भए पनि गर्नुपर्छ।
स्लिम हुने रे अब।
तर साह्रै गाह्रो छ यो खुले डाँडाको ठाडो ठाडो हुँदा पनि चढ्न गाह्रो हुन्छ, सास हुन्छ।
यस्तो छ यहाँ, उहाँ तलदेखिबाट आएको खुले डाँडा टुप्पोमा नि आइसक्यो। सो सबजना एक्सर्साइज गरिरहेको छ बिहान बिहान। माथि छ।
लौका त ठुल्ठुलै भएर रहेछ हुन त।
है, एक दुई दिनमा लिन आउनु पर्ला। यसलाई त्यसो पार्यो भने कुन चाहिँ कुन होला है यसलाई माथि
नछुनु, छुनु
कुन होला। अर्काले देखेर लगाउनु के माथि राखिदिनु,
त्यो केमा अठ्यो भने फेरि कुहिने हो कि भनेर क्या।
यतिकै राखिदिनु कि
ल यहाँ बारीमा लगाइए धेरै थोरै मकै, फर्सीहरू। फर्सी त फलेको छैन है, पुरा पोजमा बस्नु भएको।
हजुरले देख्नुभयो होला हाम्रो लौका, हाम्रो बारीको लौका साथीहरू।
अनि
अब त्यसलाई हामी यसरी पकाएर खान्छौँ।
गाह्रो गाह्रो।
हो त्यो
ल।
ल साथीहरू, म चाहिँ मन्डी गएर आयो। अनि मैले चाहिँ केरा ल्याएको छ। छोराले यहाँ चाहिँ मम्मीलाई हेल्प गर्दैछ सामान मिलाउन लागि। र अब म चाहिँ घर जान्छु, बच्चाहरूलाई टिफिन रेडी गर्न छ, खाना रेडी गर्न छ। मैले भन्न त मम्मीलाई भनेको थियो खाना बनाइदिनु है, म ढिलो हुन्छु मन्डी गएर आएर। के गर्नु भएको छ थाहा छैन। अब चाहिँ मम्मी आउनुहुन्छ अनि बस्नुहुन्छ, अनि म चाहिँ घर जान्छु साथीहरू। अनि के हुन्छ कस्तो हुन्छ हेर्दै जानु होला। ल साथीहरू, यो चाहिँ के देखाएको होला भन्दाखेरि यो चाहिँ हाम्रो समाजमा कार्यक्रम भएको थियो, हाम्रो टोल विकासको। यो चाहिँ फोहोर मैलाको कार्यक्रम हुँदैछ जो हामीलाई बोलाएको थियो र सबै 60 जनालाई बोलाएको थियो र 60 जनाले डस्टबिन दिने भन्ने पनि भएको थियो। र त्यही फोहोर मैला प्लास्टिकहरू अनि प्लास्टिकले युज कसरी गर्छ, के गर्छ, कसरी गर्छ भनेर देखाएको थियो। सो सबैजनाले आफ्नो प्लास्टिक फोहोरहरू चाहिँ फोहोर
बाहेक चाहिँ अब के निस्किन्छ अर्को पछि फोहोर चाहिँ? प्लास्टिकै निस्किने भने प्लास्टिक राम्रो होला कि नराम्रो होला? त्यसो भने त तपाईँ सबै उठ्नु पऱ्यो नि त प्लास्टिकको कुटीमा बसेर प्लास्टिक नराम्रो भने। होइन, प्लास्टिक कस्तो भइसक्यो भन्दा हाम्रो लाइफ यस्तो सहजीकरण गरिदिइसक्यो कि अब हामीले प्लास्टिक बिना हामीले जिन्दगी सोच्न सक्छौँ त? अहिले बस्नमा मात्र होइन, बिहान म उठेँ।
प्लास्टिक लिन सक्छौँ, हामीले घरमा बनाएको खान्टे मल बनाउन सक्छौँ। हो, त्यसरी राख्नु सक्नुहुन्छ। हो, अब यो माथि मैले के हाल्ने भन्थेँ तपाईँहरूलाई? हो, सुक्खा फुक्का माटोहरू हाल्नु भन्थ्यो, पोहोरहरू हाल्नु भन्थ्यो नि। हो, तपाईँले सक्नुहुन्छ भने हाल्नु है, तर अब यसमा बोकासी पिन बनाउने हो। यी बोकासी भनेको यस्तो हुन्छ, यो तपाईँको जोडानको काम गर्छ, यसले मल पुगाउने काम गर्छ। हो, यति फिट गरिसकेपछि अब यसमा 3 देखि 4 चम्चा यहाँ हालिदिनु। हालिदिनु है, 3 देखि 4 चम्चा हालिदिनु। हातले हाल्नु। होइन, सम्झिनु पऱ्यो। यो बोकासी 3 देखि 4 चम्चा भनेको अर्को हाल्नु, अनि धेरै नहाल्नु, त्यो सकिन्छ। यो सबै हो। हो, चिया चम्चा हो, चिया चम्चा है।
सुसम्पन्न भएको घोषणा गरिदिनु हुन अनुरोध।
ल साथीहरू, खाजा पनि खायो। अब चाहिँ डस्टबिन बाँड्दैछ अनि हामी डस्टबिन लिन्छौँ अनि जान्छौँ। बर्थडे बोय है हाम्रो भान्जा, ह्याप्पी बर्थडे टु you. आबी आमै के के भन्छ भन्छ, यसो बर्थडे बोय पनि यसो कलाउने हो त, यसो बर्थडे बोय, बर्थडे बोय। ल साथीहरू, घर आइसकेको छौँ। आज टोल विकासको हाम्रो मिटिङ थियो ठुलो समाजमा र हामीलाई डस्टबिन दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई डस्टबिन र मल बनाउने बाल्टी दिनुभएको छ, त्यसमा पनि धेरै धेरै धन्यवाद। र अब चाहिँ ठुलो भान्जा लिन जान छ स्कुल, अनि त्यो पछि हामीले अब बेलुकाको लागि के के प्रिपरेसन गर्न छ, चिकनहरू के के ल्याउन छ ल्याउँछौँ। हेर्दै जानु होला है साथीहरू। आज हाम्रो भान्जाको बर्थडे कस्तो हुन्छ। ऊ चकचक गर्दैछ, ऊ थ्रेडिङ भएको हेर्नु त। अब पिटाइ खानुहुन्छ है माइजूको, अब पिटाइ खानुहुन्छ। कान्छा, अब पिटाइ खाने हो, पिटाइ खानुहुन्छ? ल साथीहरू है, एकछिनमा भेटौँ ल। भर्खरै आएको म पनि मिटिङबाट 11 बजे गएको, 3 बज्न लागिसकेको छ।
र उहाँहरूले पनि के के कुराहरू सिकाउनु भएको थियो, देख्नु भएको छ होला। म क्लिप पनि लगाउँछु है। उहाँले एकदमै राम्रो कुराहरू सिकाउनु भएको थियो। र अब चाहिँ के हुन्छ कस्तो हुन्छ अब हेर्नु होला है साथीहरू। एकदम थाकेछ, अब बाबु लिन जान्छु भान्जालाई, अब के हुन्छ हेर्नु होला है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी भान्जाको केक अर्डर गर्न जान लागेको। ढिलो भइसकेको छ, 6 बजिसकेको छ। अब अनि वहीँबाट चिकन पनि ल्याउँछौँ। अघि गएको अङ्कल थिएन। अब हामी जान्छौँ। भाइ रेडी भइसकेको छ, हाम्रो स्कुटर रेडी भइसकेको छ। साथीहरू चिकन पनि ल्याइसकेको छौँ र केकको अर्डर पनि दिइसक्यौँ। अब चाहिँ हामी चिकन बनाउँछौँ। अनि अहिले 7:30 बजे बोलाउनु भएको छ त अहिले केकलाई लिनलाई, त्यतिखेर जान्छौँ। अहिले चाहिँ चिकन बनाउँछौँ साथीहरू। के भएको यो भान्जाश्री? Birthday boy, birthday boy, birthday boy, birthday boy त यस्तो नराम्रो भएर हिँडेछ त। मैले यो चाहिँ चिकनलाई अदुवा र लसुनको पेस्ट र नुन हालेर म्यारिनेट गरेर राख्छु एकछिन, अरू केही नहालेर, किनकि बच्चाहरूले पनि खान्छ। अब एकछिन राखेर 5-10 मिनट राखेर यसलाई बनाउँछौँ। ल आलु सुराउँदैछौँ यहाँ नन्दज्यूले। यो आलुको के बनाउने हो?
चुकाउने।
आलुको चुकौनी बनाउने हो, नेपाली चुकौनी। ल साथीहरू, यहाँ चाहिँ हल्का चिकन फ्राई हुँदैछन्। अनि यहाँ चाहिँ अर्को कराईमा चाहिँ चिकनको ग्रेभी बन्छन्। लाइट नभएर साह्रै झ्याउ भयो। र हाम्रो चाहिँ चुकौनी रेडी भयो। अब चाहिँ हामी ग्रेभी बनाउँछ चिकनको। कस्तो लाइट गएको साथीहरू। चिकन करी is ready, आउनु होला। ल साथीहरू, बत्ती नआएर यस्तो बिजोग भएको छ साथीहरू, यस्तो गाह्रो भएको छ बत्ती नआएर। बच्चाहरू त्यही माथि यस्तो हल्ला गर्ने, गाह्रो छ। ल साथीहरू, फाइनली लाइट आयो रातिको 9 बजीतिर है। र अब चाहिँ हामी बाबुको बर्थडे रेडी गर्दैछौँ।
ह्याप्पी
ह्याप्पी बर्थडे टु you. हाम्रो कान्छाको बर्थडे चाहिँ स्टार्ट हुन लागेको छ है। लाइट अन, भर्खरै लाइट आएर हाम्रो कान्छा। ल happy birthday to you.
Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Selamat ulang tahun. Selamat ulang tahun. Selamat hari ulang tahun. Selamat ulang tahun.
Hello everyone, यो चाहिँ भान्जाको बर्थडेको नेक्स्ट डे। भान्जाको बर्थडे हिजो सेलिब्रेट भइसकेको थियो। अनि त्यही भएर मैले अलिकति मात्रै क्लिप खिचेँ, किनकि लाइन ढिलो आएको थियो, फेरि बच्चाहरू त्यसै आत्तिएको थियो। अनि केक सेक काट्यो। अनि केक सेक काटेपछि फेरि लाइन गइहाल्यो। अनि लाइन गएपछि फेरि मैले क्लिप खिच्न पाइनँ साथीहरू। अनि त्यही भएर जतिको जति छ हजुरहरूले हेरिदिनु होला है। अझै म राम्रो गर्दै जान्छु, हजुरहरूले माया सपोर्ट सबैले गरिदिनु होला है। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
यति नै आजको भ्लगमा, फेरि भेटौँला अर्को भ्लगमा साथीहरू। अहिलेको लागि बाई बाई।